हेल्मेट कार्यक्रम चाहिँ मेनपावरबाट सुरक्षित बन। मेनपावरका दलालहरूको भिडियो मेरो लाइभबाट सार्वजनिक भयो रे, तिनकुने प्रहरीमा मुद्दा हालेर मलाई साइबर क्राइम लाग्छ भन्दै डर देखाएर मेरो भिडियो मेटाउनु उनीहरूको अन्तिम उद्देश्य रहेछ। हस्पिटलमा गएर बेलुकै मेरो डिस्चार्ज हान्दैछ मेनपावरको मान्छेहरूले, मलाई केही थाहा छैन। अनि भोलिपल्ट बिहानै तिनकुने प्रहरीमा लगेर मलाई थुन्ने र भिडियो नमेटाइन्जेल भन्ने कुरा रहेछ। उनीहरूको रूप सार्वजनिक हुँदा हेटी हुने, तर अब हामीले के सचेत हुनुपर्छ भने मेरो भिडियो त सार्वजनिक हुँदै हुँदैन, मुद्दामा लगिन्छ हेर्नुहोस् है। उनीहरूले हेप्न पल्केका भनेको विगतमा पनि सबैलाई थर्काउँदै एक एकजना पार्दै यो गर्न उनीहरू यति पल्केका छन् कि पहिले पीडितहरू आउँदाखेरि 100 जना 200 जना 300 जनाको झुन्डमा आउँछ। अनि त्यसपछि उनीहरूले के गर्छन्, फुटाउ र राज गर। डोरी भएर आएको टिमलाई एक एक त्यहाँनिर धुती दिन्छन्, त्यहाँनिर त्यहाँनिर धुती दिन्छन्। आज त आइज है सम्झौतामा, भोलि त आइज है, पर्सि त आइज, व्यक्तिगत बोलाउँछन् र एक एकजना पारेर धम्क्याएर आदि पनि दिन्नन्। कतिलाई तैँले यो कागज गरे बापत तँलाई उल्टो मुद्दा लाग्छ, अदालत गएछ भने तँलाई डबल जरिमाना हुन्छ भन्छ, डरले फर्काइदिन्छ, घरमा गएर थन्किन्छ, हो रहेछ मै फस्ने रहेछु भनेर। कतिलाई आदिमा पूर्ण अधिकार खोज्यो भने यसरी पिटपाट पारेर पठाइदिन्छ। वैदेशिक रोजगारको विभागको डिजीले र त्यहाँ भएका सूचना अधिकारीले पनि, मसँग भिडियो रेकर्ड कल रेकर्ड छ सूचना अधिकारीको, मजाले भन्नुभयो किन जान्छन् त, गैर कानुनी लाँदा किन जान्छन् भन्नुभयो, गैर कानुनी किन लान्छन् भन्ने चाहिँ प्रश्न गर्नुभएन कि उहाँले। उहाँहरूको मिलेमत्तो हामी खोजी गर्दैछौँ अहिले। फेरि बाटामा गेटमा पनि गुन्डा रहेको छ, क्यान्टिनमा पनि गुन्डा, हरेक तलामा गुन्डा हुनु थिए अरे। साथीभाइ भर्याङबाट जानेले थाहा पाउनुभयो, फर्केर आउँदाखेरि कुटा खानेले थाहा पाउनुभयो। हामी लिफ्टबाट गयौँ, लिफ्टबाट माथि जाँदाखेरि डिजीको रुम अगाडि कहीँ पनि पाइला टेक्नै नपाउनु गरी गुन्डा। तर भाइहरूले पहिल्यै धेरै खतरा बढ्यो दिदी भनेको कारणले मैले लाइभ भिडियो साक्षी हुन्छ पछिको, हामीलाई पनि हातपात भयो केही भयो भने त्यहाँ भइरहेको क्रियाकलापको साक्षी हुन्छ भनेर म लाइभ गर्दै गएको थिएँ। उनीहरूले त्यो लाइभ थाहा पाएनन्। अनि उनीहरूको के हुँदो रहेछ षड्यन्त्र भन्दाखेरि पाँचौँ पटक त अगाडि पनि कुटिसकेका छन् नि त जनतालाई मेन पावरले। त्यो सतर्कता मैले अपनाएको थिएँ, मेरो लाइभ छ भनेर उनीहरूले थाहा पाएनन्। जाँदा जाँदै सबैका पहिले मोबाइल खोज्न थाले, हिर्काउन थालिहाले, कोही मोबाइल खोज्ने कोही हिर्काउने। त्यो भिडियो मेरो लाइभले कैद गरिरहेको थियो। पछि मलाई हान्न भनेर आएको बेलामा मेरो भिडियो देखेपछि त्यो कुट्ने मान्छेले हेलमेटले अनुहार छोपेको छ। त्यति गरे। अब त्यहाँबाट सबैलाई कुटपिट गरेर भर्याङबाट कति भागे, पत्रकारहरूलाई तल क्यान्टिन पुर्याएर पनि कुट्यो, अरूलाई कुट्यो। हामी दुईजना मात्रै माथि रहेका थियौँ, कुटाइ खाँदा खाँदै माथि रहेका थियौँ। हाम्रो मोबाइल चोरेपछि त्यसपछि प्रहरीले, तिनकुने प्रहरीले हामीलाई नै समातेर पक्रेर लिफ्टबाट तल झार्नुभएको। प्रहरीले दुईपट्टि समातिरहेको छ, सन्जु गिरी र मलाई चाहिँ समातेको छ, उहाँलाई चाहिँ अगाडि मात्रै लगाइरहेको थियो। लिफ्टबाट बाहिर निकाल्दा निकाल्दै डङ डङ त्यहीँबाट हेलमेटले टाउकामा पछाडि, हेलमेट हो कि के हो पछाडि देखिएन, दुई हातै पुलिसले समातेको थियो, लडाइहाले कुटेर। त्यो बेला मैले तिनकुने प्रहरी पूज्य बिसी नामको तपाईँहरूले हामीलाई यति धोका दिने भनेर झ्याप्प म लड्दा लड्दै उहाँको ब्याज पनि मैले खोसेको छु, सार्वजनिक भनिदिएको छु। त्यति गर्नुहुन्छ र हामीलाई नै अन्याय गर्नुहुन्छ, प्रहरी लिएर जाँदा हामीले नै कुटाइ खानुपर्छ र तिनलाई संरक्षण हुन्छ भने मैले प्रहरीलाई कारवाही गर्न किन नपाउने, मैले त्यही भनिदिएको छु यहाँ प्रहरीमा पनि। प्रहरीको ब्याज खोज्ने भन्दा म कुटाइ खाएर ढल्ने, मर्यो भने त सकिन्थ्यो नि, म मेरो फाइदाका लागि गएको थिएँ र कोही फाइदाका लागि जान्छ भने पनि मान्छे कुट्न पाइन्छ त्यसरी प्रहरीले समातेर भनेर मैले 6 फोटो खिचेर राखेको छु। पछि मलाई उहाँहरूले म भुइँमा लडेपछि घिसारेर बाहिर निकाल्नु भयो वैदेशिक रोजगार विभागबाट। बाहिर निकालेपछि प्रहरीकै गाडीमा लगेर सिभिल अस्पतालमा राख्यो। सिभिल अस्पतालबाट 1 घन्टापछि रिफर गरेर ट्रमा सेन्टर लगेको। पछि ट्रमा सेन्टरमा लाँदाखेरि 3-4 दिन तिनै मेनपावरका मान्छेहरूले घेराउ गरिरहेको बुझेर सिआइबीहरूलाई भनेर अहिलेसम्म सुरक्षित भएर आजको यो हाम्रो हेल्मेट कार्यक्रम चाहिँ मेनपावरबाट सुरक्षित बन भन्ने यो हाम्रो सिम्बोलिक कार्यक्रम हो। यति यति भएको छ। अब उनी अनि हाम्रै टिमलाई जतिलाई लगेर तिनकुने प्रहरीमा पक्राउ गरेर राख्यो। तिनकुने प्रहरीमा मुद्दा चलाउन हामीलाई सुरु गरिएछ, हाम्रो विरुद्धमा मेन पावरको मुद्दा लिएछ। मैले थाहा पाएँ, मैले माथिबाट खोजी गराउँदै लगेँ, के हो यो तरिका ठिक छ तिनकुने प्रहरीको भनेर भने चाहिँ त्यो हाम्रो मुद्दा बढाउन सकेका छैनन्, अहिले फाइल त्यत्तिकै छ। अनि उनीहरूको कुरा के रहेछ भन्दाखेरि मेन पावरका दलालहरूको भिडियो मेरो लाइभबाट सार्वजनिक भयो रे, तिनकुने प्रहरीमा मुद्दा हालेर मलाई साइबर क्राइम लाग्छ भन्दै डर देखाएर मेरो भिडियो मेटाउनु उनीहरूको अन्तिम उद्देश्य रहेछ। हस्पिटलमा गएर बेलुकै मेरो डिस्चार्ज हान्दैछ मेन पावरको मान्छेहरूले, मलाई केही थाहा छैन। अनि भोलिपल्ट बिहानै तिनकुने प्रहरीमा लगेर मलाई थुन्ने र भिडियो नमेटाइन्जेल भन्ने कुरा रहेछ। उनीहरूको रूप सार्वजनिक हुँदा हेटी हुने, तर अब हामीले के सचेत हुनुपर्छ भने मेरो भिडियो त सार्वजनिक हुँदै हुँदैन, मुद्दामा लगिन्छ हेर्नुहोस् है। उनीहरूले हेप्न पल्केका भनेको विगतमा पनि सबैलाई थर्काउँदै एक एकजना पार्दै यो गर्न उनीहरू यति पल्केका छन् कि पहिले पीडितहरू आउँदाखेरि 100 जना 200 जना 300 जनाको झुन्डमा आउँछ। अनि त्यसपछि उनीहरूले के गर्छन्, फुटाउ र राज गर। डोरी भएर आएको टिमलाई एक एक त्यहाँनिर धुती दिन्छन्, त्यहाँनिर त्यहाँनिर धुती दिन्छन्। आज त आइज है सम्झौतामा, भोलि त आइज है, पर्सि त आइज, व्यक्तिगत बोलाउँछन् र एक एकजना पारेर धम्क्याएर आदि पनि दिन्नन्। कतिलाई तैँले यो कागज गरे बापत तँलाई उल्टो मुद्दा लाग्छ, अदालत गएछ भने तँलाई डबल जरिमाना हुन्छ भन्छ, डरले फर्काइदिन्छ, घरमा गएर थन्किन्छ, हो रहेछ मै।
फस्ने रहेछु भनेर। कतिलाई आदिमा पूर्ण अधिकार खोज्यो भने यसरी पिटपाट पारेर पठाइदिन्छ। यो हामीले कहिलेसम्म हुन दिने? यसको दीर्घकालीन समस्याको समाधान के हुन्छ? नबुझेर गएको व्यक्ति गयो, पठाउने व्यक्तिलाई कारवाही हुनुपर्छ कि पर्दैन? बुझेर पनि जान्छ त, दुनियाँ जनतालाई बेरोजगार राखेको छ, केही हुन्छ रे अहिले उता जाँदा लाखको मुठो पाइन्छ रे भन्दा म पनि कुदाउँली, त्यसले मलाई फसाउनु दिएको होला, तर खान पाएको छैन, लाउनु पाएको छैन, जान्छ। अर्काले भनेको आधार प्रमाण हुँदा हुँदै तँ किन गइस्, तँ किन मुन्टिस्? वैदेशिक रोजगारको विभागको डिजीले र त्यहाँ भएका सूचना अधिकारीले पनि, मसँग भिडियो रेकर्ड, कल रेकर्ड छ सूचना अधिकारीको, मजाले भन्नुभयो किन जान्छन् त, गैर कानुनी लाँदा किन जान्छन् भन्नुभयो, गैर कानुनी किन लान्छन् भन्ने चाहिँ प्रश्न गर्नु भएन कि उहाँले। उहाँहरूको मिलेमत्तो हामी खोजी गर्दैछौँ अहिले। र यसै सिलसिलामा भोलि चाहिँ हाम्रो टेकु प्रहरीमा वैदेशिक रोजगार विभागका डिजीलाई प्रहरीले छलफलमा उपस्थित गराएको छ भोलि 1 बजे। तपाईँहरू हामी त्यहाँ जाउँ, त्यहाँ पनि रूप देखाइदिनु सबैजनाले। यिनीहरूलाई यत्तिकै छोड्नु हुँदैन। किन चिच्याएको छ जनता? त्यसै चिच्याएको छ। ऋण गरेर विदेश पठाएको छ, त्यो ऋणको ब्याज कति पुग्छ, त्यहाँमाथि उहाँलाई गएर थुनेर राखिदिएको छ। तपाईँहरू सबैले अब मेन पावरले थर्क, तपाईँहरू पीडित व्यक्तिहरू डाइरेक्ट मेन पावरमा गुनासो पोख्न नजानुहोस्, राहत लिन नजानुहोस्। यत्रा सरकारी संयन्त्र छन्, तिनीहरूलाई तह लगाउन र तपाईँहरूको क्षतिपूर्तिसहित नियमनमा राख्नको लागि भनेपछि तपाईँहरूले के गर्ने भन्दाखेरि मन्त्रालय थ्रु बरु हामी सधैँ साथ दिन तयार छौँ। हेर्नु, अब कसैका छोरा नकुट्यौँ नपिट्यौँ, तपाईँहरू त्यहाँ जानुभयो भने उनीहरूले थर्काउँछन्, धम्क्याउँछन्, डर देखाउँछन्, टिम फुट्छ। तर उनीहरूलाई नियमन गर्ने निकायमा हामीले सिङ्गो कारबाही हाल्नुपर्छ है। त्यो गऱ्यौँ भने उनीहरूले कहाँबाट बोल्ने ठाउँ हुन्छ, कहाँबाट थर्काउँछन्, कहाँबाट टिम फुटाउँछन्। मन्त्रालयमा त हाम्रा हुन् नि त ती कार्यालय। प्राइभेट मेन पावरमा जानुभयो भने तपाईँहरूलाई एउटा डर के हुन्छ भने तिनका ती प्राइभेट व्यवसाय हो, त्यहाँ गएको चाहिँ हामीले सरकारी कार्यालयमा परे जस्तो न्याय अलि पाउँदैनौँ के। हामीले त तिनलाई नियमन गरेर राखेको सरकारलाई नै धुल्याउनुपर्छ। त्यो काम अब हामी गर्नुपर्छ। कोही नडराउनुहोस्, देशैभरिबाट मेन पावरले थर्काउँदा नडराउनुहोस्, रोजगार विभागले थर्काउँदा नडराउनुहोस्। जनताको न्याय हो, खोजेर लिन्छ, काम गर्न सक्दैनन् तिनलाई बिदा दिन्छ, अर्को व्यक्ति राखिन्छ। त्यो तिनको निजी घर होइन, तिनले जे भन्यो त्यो जनताले मान्नु पर्दैन। तपाईँहरूले अब विश्वमा भएका नेपालीहरूले ल्याउनका लागि अब हामीले मन्त्रालय थ्रुबाट पहल गर्ने, कुनै व्यक्तिबाट होइन, कुनै अभियन्ताबाट होइन। हेर्नुहोस् है, मलाई तपाईँहरूले भन्दै गर्दाखेरि मैले विदेशमा गएर खोजेर ल्याउने होइन, यही श्रम मन्त्रालयलाई लगाउने हो, त्यही एम्बेसीलाई लगाउने हो। उहाँ पनि अरू नेपालीको पसिना उठाएर पीडितलाई ल्याइदियो भने यिनले रोजगार विभागको कोष केमा चलाउने? वैदेशिक रोजगार विभागको कोष 8 अर्बको कोष सबै जग्गा दलालमा लाग्छन्। हेर्नुहोस्, केही पनि कोष बाँकी छैन। अनि यहाँ एउटा मृत्युदण्डमा सजाय पाएको व्यक्तिलाई ल्याउनको लागि 1 करोड पैसा छैन रे, जनताको उठाउने रे, अभियान चलाउने रे। अनि कसैले हामीले राजनीतिमा अगाडि फाइदा बढ्नको लागि, मेरो नाम कमाउनको लागि मैले आज फलानुलाई ल्याएँ भनेर एयरपोर्टमा गएर तपाईँको लाइभ हाल्ने होइन। मैले कतिजनालाई साध्य चल्छ, सबै पीडित हामीसँग आइपुग्छ। नियमन गर्नु पर्यो, यो घटनै घट्न नदिनु पर्यो। अब हामीले है एक एकजना खोजेर साध्य पनि चल्दैन, सबैको पीडा उन्मुक्ति पनि हुँदैन र यो घटना रोकिँदैन पनि। तर हामीले बलियो भएर सबैजना भएर टिम नफुटी, एक एकजना मेन पावरसँग नगई, एक एकजना वैदेशिक रोजगार विभागमा नगइकन भए जति टिम लागि परेर गऱ्यौँ भने हामीले यिनलाई जितिन्छ। हेर्नुहोस्, जनताको जित हुने फरक जित हुन्छ। अब म यहाँ आज धेरै यहाँ मसँग आएका धेरै धेरै मसँग अब यहाँ 50 भन्दा बढी चाहिँ अडियो छन्, म सबैको आज सार्वजनिक गर्न सक्दिनँ। थोरै यहाँ मैले अघि आएर समयको अभावले गर्दा टिपेका कुराहरू। एउटा यो हुनुहुन्छ पुष्कर पुलामी भनेको, यो पटक पटक आवाज उठिसकेको छ। अब हामीले गर्ने काम सबै एकै ठाउँमा भएर मेरो पीडा सिद्धियो, म अब आउट भए पनि नभन्नुहोस्, अरूलाई परेका पीडाबाट पनि बचाउनुपर्छ। असम्भव हुने व्यक्तिलाई त सबैले लडिरहन सकिँदैन, सम्भव हुनेले साथी साथीलाई साथ दिउँ। हाम्रो टिम दह्रो बनायौँ भने मेची महाकालीको 3 करोड जनताको घर घरमा जोडिएको व्यवसाय छ अहिले वैदेशिक रोजगार। यिनीहरू 300 जनाको भन्दा बढी पावर उनीहरूले बढाउन सक्दैन, हामी 3 करोड जनताको सहायता लिएर सबैलाई उद्धार गर्न सक्छौँ है। मन्त्रालयहरूलाई पनि हामीले नियमनमा राख्नुपर्छ। अब पुष्कर पुलामी 1 करोड 15 लाखको चाहिँ उहाँले त्यो मृत्युदण्डको जरिमाना तिरेमा बाँच्न पाउने, स्वदेश फर्किन पाउने हुनुहुन्छ साउदीमा। अब त्यो वैदेशिक रोजगार विभागको कोष कोट्याउँदैन, रोजगार विभागको कोष कोट्याउँदैन, यसको लागि कोट्याउँदै कोट्याउँदैन, आजसम्म छोकै छैन। भनेको यो अभियान अब हाम्रो वैदेशिक रोजगार विभागको कोष पनि खोज्छ यो अभियानले है। अभियान भन्नाले कुनै हाम्रो टिमगत छैन, सबैको स्वतःस्फूर्त जनता हो भनेर। त्यसपछि उहाँलाई कसैले चन्दा उठाएर होइन, वैदेशिक रोजगार विभागको कोषबाट उहाँलाई पहिले नेपाल ल्याइन्छ। यसमा हामी अब मन्त्रालय जानुपर्छ, परराष्ट्र मन्त्रालय जानुपर्छ, एम्बेसी जानुपर्छ। यो काम तपाईँ हामी सबै जो सम्भव हुन्छ त्यो मिलेर गर्नुपर्छ। पत्रकार साथीभाइहरूलाई पनि मैले त्यसको अनुरोध गरेँ, तत्काल गर्नुपर्ने काम त्यो छ। अनि योभन्दा पछाडि हेर्नुहोस्, 28 जनाको टिम छ त्रिनेत्र कन्सल्टेन्सीले, सरी 83 जनाको त्रिनेत्र कन्सल्टेन्सीले चाहिँ अफर लेटरहरू, एग्रिमेन्ट लेटरहरू सबै नक्कली बनाएर गरेको।
रोजगार विभागले बल्ल गर्दा के गर्छ? मेन पावरलाई कारवाही गर्दैन, अदालतमा मुद्दा पठाइदिन्छ है। तपाईँहरू विचार गर्नुहोस्, अदालत कोही नजानुहोस्, जनता जाने मन्त्रालयमा मन्त्रीहरू जनप्रतिनिधिहरू धुल्याउने हो अब हाम्रो काम। यसरी पीडा पोखिन्छ भने धुल्याउन पाइन्छ, यो शब्द मैले बोल्न पाउँछु। दुनियाँ जनतालाई पीडित बनाएर उनीहरू मात्रै ढलिमली गर्ने हो, हालिमुहाली गर्ने हो त? यो पीडा किन छ त? नभएको पीडा ल्याएछ भने दण्ड दिए हुन्छ जनतालाई। यसको चाहिँ अहिले के गरिदियो भन्दाखेरि अदालतमा मुद्दा लगिदियो त्रिनेत्र कन्सल्टेन्सीको, 83 जनाको केस थियो, अनि सबै 27 जनालाई 28 जनालाई थुन्यो मेन पावरकोलाई। अनि थुनेपछि के गर्यो भन्दा 41 लाख धरौटीमा छोडिदियो। यिनीहरूले 8 करोड उठाएको छ, अनि 41 लाख तिर्दैन भने 8 करोड उठाएपछि जिल्ला अदालतबाट उच्च अदालत गयो केस। उच्च अदालतमा जाँदाखेरि न्यायाधीशले कस्तो लाजमर्दो फैसला गरिदियो भन्दा मेन पावरसँग मिलेर आफै उठाउनुहोस् भन्ने फैसला गरिदियो। 3 वर्षपछि तपाईँहरू कहाँ जानु पर्यो? मुद्दामा अल्झेपछि न अर्को देश जान पाउनुभयो, न अर्को कहीँ जान पाउनुभयो, गरिखान पाउनु भएन। महिना महिनामा तपाईँहरूलाई तारिक खेप्न आउनुपर्छ। अन्तिममा गएर मेन पावरसँग मिलेर उठाउनुहोस् भन्न न्यायाधीश चाहिन्छ हामीलाई। नसकेर गएको होइन त्यहाँ। यस्तो लज्जास्पद गतिविधि गर्ने देशमा अदालत कोही नजानुहोस्, फसिन्छ अदालतमा जाने धेरै। अनि उनीहरूले के गर्छन्, 8-10 करोड उठाउनेलाई अब त्यो न्यायाधीशहरूलाई उनीहरूले अलिअलि पैसाको मुठो नखै त 8 करोड उठाएको व्यक्तिलाई 41 लाख धरौटीमा 28 जना छोड्छ र भन्नुहोस् त? प्रमाणै यही हो नि त खाएको होइन भने यति धेरै जनताहरू 83 जनाको टिम छ, यी पीडित भए जनता भनेर न्यायाधीशले सम्बोधन गरिदिनु पर्दैन? धनीलाई नै बचाउने, ठगलाई नै बचाउने। त्यही भएर कोही अदालत नजानुहोस्, हामीसँग आउनुहोस्, मैसँग पनि आउनु पर्दैन, डाइरेक्ट मन्त्रालय जानुहोस्, मन्त्रालय छोड रोजगार विभाग जानुहोस्। रोजगार विभागमा पहिले जानुभयो भने पनि त्यहीँ ढुलमुल बनाइदिइहाल्छ, मन्त्रालयबाट रोजगार विभाग हान्ने। अनि अर्को छ गण्डकी मेन पावरबाट जानुभएको, यो चाहिँ मेरो अडियो छ मसँग। अब यो दुबई जानुभएको छ गण्डकी मेन पावरबाट, केस एउटै हो, उहाँ काम पनि छैन, केही पनि छैन, यहाँदेखि लाँदाखेरि ग्रुपै लगेको छ, लगेर थुनिदिएको छ, कतिलाई सडकमा त्यत्तिकै छोडिदिएको छ। यसको पनि मसँग अडियो छ। अर्को दिनेश घरती हुनुहुन्छ दमौलीबाट, उहाँहरू पनि बाइक राइडर भनेर दुबई नै जानुभएको, उहाँहरूको पनि वैदेशिक रोजगार विभागभित्र केस छ, तर उहाँहरूले नि आधीमा सम्झौता गर भन्छ वैदेशिक रोजगारले, त्यो मेन पावर कम्पनीलाई किन पैसा लिस् भन्दै भन्दैन। अर्को लिङ्क इन्टरनेसनलबाट राम प्रवेश के के भन्नुभयो 12बाट, उहाँको 8 लाख खर्च भइसक्यो रे, उठाउन पाएको छैन। लिङ्क इन्टरनेसनलबाट जानुभएको 12बाट, यसको पनि मसँग अडियो छ। यसरी मान्छेले फोनबाट चाहिँ मसँग गुहार माग्दै माग्दै गएका अडियोहरू मैले राखेर ल्याएको आज, र पीडितको समूह यहाँ पनि धेरैजना हुनुहुन्छ। अर्को छ सिराबाट गाउँकै दलालले लगेको, अब गोप्य उहाँ लगेर काम लाउने, यहाँ चाहिँ भिजिट भिसा भन है भनेर लगेको रे ग्रुपै। त्यो गाउँको दलाललाई चाहिँ नियमन कसले गर्ने? यहाँ रोजगार विभागले नगर्ने, श्रम मन्त्रालय नगर्ने, कसैले नगर्ने भएपछि ती गाउँका दलालले चाहिँ जे पनि गर्न पाइन्छ भने हामी पनि सबै मिलेर उठाएर खाउँ न त, बाँच्न पाइन्छ नि पैसा उठाएर। त्यो गर्न दिने हो सरकारले? यहाँबाट मैले सरकारलाई प्रश्न गरेको, पाइन्छ गाउँको दलाल भएर पैसा उठाएर खान पाइन्छ करोडौँ करोड भने हामी पनि गर्छौँ, तर हामी लिखित रूपमा श्रम मन्त्रालयबाट यो कुरा लिन्छौँ। होइन भने कहाँ माग्न जाने त? गाउँमा गएर दलालले पैसा उठायो, त्यसको पनि त न्याय चाहियो। ठगी हुन्छ भनेर देशमा पालिका पालिकामा ओडा ओडामा ओडा सदस्य रहेछ, ओडा अध्यक्ष रहेको छ, प्रहरी रहेछ, प्रशासन रहेछ, पालिका प्रमुख छ, संसद छ, जिल्ला समन्वय समिति छ, अनि मन्त्रालयहरू छन्, पार्टी पार्टी छन्, पार्टीका प्रतिनिधि छन्। तिनले ठगी गरेको रमिता हेर्न बसेका हुने कसले हो त यो हेर्ने चाहिँ? जोसुकैले ठगी गर्न पाउने, दर्ता नगरेको चाहिँ हो, यही भन्न खोजेका हुन्। यसको पनि जवाब लिन हामी मन्त्रालय जानुपर्छ। हेर्नुहोस्। अनि अर्को दाङबाट फेरि गण्डकी मेन पावरैको भनेर गर्नुभएको छ, उहाँको पनि अडियो छ। म 1 वर्ष अघि लगेर फर्काएको, 11 महिनापछि फर्काएको, हामी 40-50 जना छौँ दिदी भन्नुभएको छ दाङबाट। अनि अर्को छ किरण परियार, उहाँ चाहिँ डुम्रेबाट, तनहुको, तनहु है डुम्रे, डुम्रेबाट कल गर्नुभएको छ। उहाँहरूको पनि मुद्दा उच्च अदालतमा छ अरे, 144 जना हुनुहुन्छ अरे, अब उहाँहरूको पनि कुनै सुनवाई छैन। अनि अर्को छ आयुष मेन पावरबाट रोमानियाको, उहाँहरू चाहिँ यहीँ उपस्थित हुनुहुन्छ। अहिले के के भएको उहाँहरू यहीँ आएर भन्नुहुन्छ छोटकरीमा सबैले। यहाँ को को हुनुहुन्छ 2-3 मिनटको समयमा आफ्ना पीडा समूहबाट एकजनाले आएर भन्नुहुन्छ। अनि अर्को अर्जुन खत्री, उहाँहरू पनि यहीँ हुनुहुन्छ, मलेसिया पठाउने पीडितहरू। अर्को चाँदनी मेन पावर, पैसा उठाउने बेलामा चाँदनी मेन पावर भन्यो, विदेश पठाइथ्यो, उहाँ लगेर थुनेर राख्यो, यहाँ त्यो मेन पावरले अर्को नाम गरिहाल्यो, परिवर्तन गरिहाल्यो। उहाँको पनि यहाँ दिदी भनेर आउनु भएको छ। अर्को अहिले आजको सबैभन्दा एक नम्बरमा, बरु लामो भिडियो हुन्छ भने 2-3 गरेर हालिदिनुहोस् पत्रकारज्यूहरूले। उहाँ दुबईमा खुल्ला आकाश मुनि छोडिएका दाजुभाइहरू, जसलाई यहाँ मैले मन्त्रालयमा पठाएको भिडियोहरू पनि सबै छन्, निवेदनहरू पनि सबै छन्, उहाँहरूका चित्कार पनि सबै छन्, उहाँहरूले पठाएको भिडियोहरू पनि छ, आवाजहरू पनि छ, मन्त्रालयमा दर्ता पनि छ, मन्त्रालयले एम्बेसीलाई पठाइसक्यौँ भनेको पनि छ, सबै कुरा गरेको छ। तर एक महिना भइसक्यो खुल्ला आकाश मुनि छन्। उनीहरूले बाहिर सडकमा खाँदै गरेको भातहरू देखाएको छ, राति पनि सडकमै बसेका छन्। अरू अरूले कसै कसैले दया मायाले चाहिँ यो बेला बेला सम्पर्कविहीन हुन्छन् भनेर एक दिराम दुई दिराम पैसा हालेर चाहिँ डाटा खोल्न मिल्ने बनाइदिएको छ सम्पर्कका दाजुभाइहरूले। हो, तिनीहरूलाई ल्याउन मानेन, श्रम मन्त्रालयले मानेन। मैले प्रहरीको हेडक्वार्टरमा पनि यो चाहिँ पुर्याएको सबै उहाँहरूको भिडियोहरूसहित उहाँहरूले यसरी खोजी गर्नुहोस् भन्दै हामीलाई भन्नुभयो। त्यसपछि मैले श्रम मन्त्रालयमा गएँ, उहाँहरूसँग बोलेका सबै रेकर्ड मन्त्रालयमा छ, अपडेट छ, मन्त्रालय ल्याइदिँदैन। एम्बेसीलाई भनिदिएको छ भन्छ, एम्बेसीमा उहाँहरूको खर्च गर्ने खोजी गर्ने बाटो छैन, थाहा छैन, विदेशी भूमि विदेशी भाषा कहाँ लगेर राख्दैछ केही थाहा छैन। बल्ल बल्ल अहिले एक महिना हुँदाखेरि एम्बेसीले एक दिन खोजी गर्यो, नाम लेख्यो, 3 जनाको नाम यहाँ पठाइदियो। मुख्य मुख्य गुनासो गर्नेहरूको नामै हालिदिएको छैन, उनीहरू सडक मुनि नै छन् अहिले पनि। तिनीहरूको नाम चाहिँ छ सन्दीप धिमाल, उहाँको आमाले गुहार गर्नुभएको छ हिजो मसँग, मेरो छोरो चाहियो, मेरो छोरो मात्र बचाइदिनुपर्छ, बचाइदिनुहोस्, जे गर्नुपर्छ म आउँछु भनेर। उहाँको घर कहाँ हो सन्दीपको? झापा हो। उहाँबाट उहाँ आउँदै हुनुहुन्छ। आज कोही कोही उहाँ त्रिशुलीको भित्तामा आइपुग्यौँ हामी यो मुङलिनमा भनेर पनि कल गर्नुभएको छ कसै कसैले पीडितहरूले है, उहाँहरू जोडिरहनुहुन्छ। अनि अर्को रोशन ढुङ्गाना, रोशन सिटौला, करण यारी, यति 4 जना व्यक्तिहरू अहिले उहाँ खुल्ला आकाशमुनि हुनुहुन्छ। अनि अब के भयो भन्दा मेन पावरले साह्रै धेरै दुःख दियो। मेन पावरले दुःख दिइसके पछाडि उहाँबाट हामी जान्छौँ फर्किन्छौँ देश भनेर विद्रोह गरे थुनिएर राखेका पीडितहरूले। त्यसपछि फेसबुकमा हाले फलानु फलानुले मलाई ठग्यो, मेरो पैसाबाट श्रीमतीले गहना लाएको छ, छोराछोरी बोर्डिङ पढाएको छ, हामीलाई मार्यो भनेर कसैले फेसबुकमा हाल्यो। थर्कायो बाबा मेन पावरका हाकिम गएर त्यहाँ कोठामा थुनेर के भन्यो भन्दाखेरि उहाँ चाहिँ विजय लामा भाइहरू हुनुहुन्छ दुबईबाटै, त्यो बाबा मेन पावरबाट पीडितहरू, उहाँहरूलाई चाहिँ ती प्रज्ञा नेउपानेहरूले बोलाएर के गरे भन्दाखेरि मैले नेपालको साइबरको एसएसपीहरू सबै चिनेको छ, हाम्रा हातभित्र छ, तिमीहरूलाई अब साइबरमा लाग्छ अनि तिमीहरू जेल लान्छौ, त्यसरी थर्काइदिए। अनि साइबरमा फोन गरे, एसएसपी साहब यहाँ यस्तो यस्तो गरेका छन् केटाहरूले, उनीहरूलाई कारवाही चलाउनु पर्यो, यहाँ छ है भिडियो, तपाईँहरूलाई दिन्छु म अहिले। त्यति गरे। अब त्यो भिडियो यिनीहरूले थर्काएका मात्रै हुन् युवाहरूलाई उहाँ थच्याएर राख्न कि साँच्ची नै यहाँ साइबरमा चाहिँ मेन पावरको पक्कडभित्र साइबर रहेछ र साइबरले चाहिँ उनीहरूले अराए बमोजिमको काम गर्दो रहेछ भनेर मैले साइबरमा पनि बुझेँ। साइबरमा गएर बुझ्दा उनीहरूले उजुर हालेको छैन, जनता थर्काएर मात्रै रहेछ, पीडितलाई थर्काएर मात्रै रहेको छ। भनेपछि साइबरको हाकिम पनि नक्कली बनाउने, एसएसपी पनि नक्कली बनाउने, जरिमाना पनि नक्कली बनाउने, उहाँ लाने कम्पनी पनि नक्कली बनाउने, सबै कुरा नक्कली बनाएर कहिलेसम्म मानव बेचबिखन गर्न दिने? यसको नियमनकारी निकाय को हुने? यो कुराको खोजी हामी गम्भीर गर्छौँ। भोलि 1 बजे चाहिँ यो टेकु प्रहरीमा वैदेशिक रोजगार विभागका हाकिम डिजी उमाकान्त आचार्य सहित मेन पावरका र सिङ्गो मेन पावर व्यवसायी सङ्घलाई हामीले उजुर लगेको छ। अहिले हामी मुद्दा लाँदैछौँ। मेन पावर व्यवसायी सङ्घको अध्यक्ष चाहिँ कसरी पर्छ, व्यवसायी सङ्घ नै चाहिँ कसरी पर्छ भन्दाखेरि पाँचौँ छैटौँ पटक भइसक्यो मेन पावरले मान्छे कुटेको, तिनलाई नियमन गर्ने को, त्यो सङ्घ किन बनाएको? फरक फरक मेन पावरले फरक फरक टाइममा कुटिरहन्छ भने त्यो जिम्मेवार हुनुपर्छै पर्दैन। अर्को कुरा, गङ्गा लामाको गुट्टीबीमा तिनकुने प्रहरीमा मेन पावर व्यवसायी सङ्घको प्रमुख र बाबा मेन पावरको प्रमुख प्रज्ञा नेउपाने गएर माफी मागेर अघिल्लो दिन लुटिएका क्यामेरा फिर्ता दिएको छ। भनेपछि ती गुन्डा उनीहरूका भन्ने प्रमाण हो यो। र मेन पावर व्यवसायी सङ्घको नै प्रमुख गएर माफी मागेर क्यामेरा फिर्ता गराउनु भनेको उनीहरूको संलग्नता यी क्रियाकलापमा छ, उनीहरूले नियमन गर्नै पर्छ। मेन पावर व्यवसायी सङ्घले मेन पावरहरूलाई नियमन गर्यो भने पनि यो लापरवाही हुँदैन, अनि रोजगार विभागले मेन पावरहरूलाई नियमन गर्यो भने पनि यो लापरवाही हुँदैन। त्यो भएर योसँग लिङ्क जोडिएका हरेक इलिमेन्टहरू हामीले पहिले पत्ता लगाउने हो। इलिमेन्टहरूमा भन्यौँ नि हामीले, यो तपाईँहरू जहाँ जहाँ जुन पालिकाबाट पीडित हुनुहुन्छ वडा अध्यक्ष पनि जिम्मेवार हुन्छ। किन भन्दा तपाईँहरूले भोट आफू बेचिने भनेर हाल्यो र एउटा वडाको एउटा जनता बेचेको छ भने वडा अध्यक्ष के हेरेर बसेको छ, पालिका के हेरेर बसेको छ, तिनीहरूले गर्नु पर्दैन।
बाध्यता छ। यो बाध्यतालाई म्यान पावरवालाहरूले के त त्यसैमा फाइदा उठाउँछौँ। हामीमा चेतना कमी छ, त्यसैमा फाइदा उठाएर उहाँहरूले के गर्नुहुन्छ, नभएको कुराहरूलाई पनि त्यहाँ भएको बनाएर पठाइन्छ मान्छेलाई। जब उहाँहरू जानुहुन्छ उहाँले बल्ल बुझ्नुहुन्छ। अब यसमा मैले देख्दाखेरि चाहिँ म मेन पावरलाई मात्रै गलत भन्दिनँ, यसरी भन्दाखेरि मेन पावरको चाहिँ पक्ष लियो भन्ने कुरो गर्नु होला होइन, तर म मेन पावर मात्रै गलत भन्दिनँ। यहाँ यो वैदेशिक रोजगार यही नै गलत छ क्या। एउटा मेन पावर व्यवसायीले 2000 रुपियाँ के अरे 2 लाख करोड चाहिँ लगानी गरेर उसले व्यवसाय सञ्चालन गर्छ, अनि यहाँ सरकारले के भन्छ, तैँले 10,000 लिएर चाहिँ मान्छे पठाउनु पर्छ भने त्यो सम्भवै हुँदैन। यो एकदम अवैज्ञानिक छ।
मेरो बुझाइ चाहिँ के हो भने वैदेशिक रोजगारमा जाने साथीहरूले कति तिर्नुहुन्छ, उहाँहरूले आफूले सक्नुहुन्छ त्यो तिरेर जानुहोस्। तर उहाँ गएपछि तपाईँले जुन एग्रिमेन्ट यहाँ म्यान पावरसँग गरे हुनुहुन्छ, जस्तो तपाईँले 2000 रुपियाँ चाहिँ मन्थली पाउनुपर्छ भनेपछि तपाईँले उहाँ गएर 2000 पाउनु पर्यो। तपाईँले 8 घन्टा काम गर्नुपर्छ भने 8 घन्टा काम गर्न पाउनु पर्यो। तपाईँले जे काममा तोकेर जानुभएको छ त्यो काम तपाईँले गर्न पाउनु पर्यो। यदि तपाईँले त्यो काम पाउनु भएन, तपाईँले भनेको जस्तो काम त्यहाँ भएन भनेपछि यो म्यान पावरवालाले जुन धरौटी राखे भनेको छ नि 2 करोड हो, त्यो 2 करोडबाट यहाँ आएर तपाईँले सम्बन्धित निकाय वैदेशिक रोजगारमा अथवा श्रममा कतै गएर तपाईँले उजुरी गरेपछि उसको चाहिँ त्यो धरौटीबाट काटेर त्यो पीडित मान्छेले सरकारले उपलब्ध गराउनु पर्छ। यहाँ त के छ, सरकारले नै सिन्डिकेट बनाएर खाने मेलो गराएको छ। मान्छेलाई थाहै छैन। यहाँ हामी जहिले पनि वैदेशिक रोजगार कुरो गर्दाखेरि जहिले पनि मान्छे के हुन्छ, त्यो ग्राउन्ड जिरोमा आउनु हुँदा म्यान पावरै अगाडि आउँछ कि एजेन्टै अगाडि आउँछ। वैदेशिक रोजगारमा जाने साथीहरूलाई चाहिँ के अरे स्वास्थ्य चेकअप गराउनलाई पनि निश्चित ठाउँ तोकिया छ। थाहा छ यो कुरो कसैलाई? एउटा सिन्डिकेट चलाएको छ। तपाईँहरूले स्वास्थ्य चेक गरेर वैदेशिक रोजगारमा जाने कुनै पनि मान्छेले स्वास्थ्य चेक गर्नलाई एउटा सीमित ठाउँमा जानुपर्छ। तर त्यो के हुन्छ भने सबै प्राइभेट हुन्छ। हाम्रो देशमा चाहिँ जुन स्वास्थ्य चेकअप गरिन्छ त्यो प्राइभेट के अरे सरकारले गरे भइहाल्यो नि, मान्छे विदेश गइरहेको छ, त्यो पैसा सरकारी उसमै बस्छ, राज्य कोषमै बस्छ। त्यो कस्तो मान्छेलाई दिन्छ भने यो दलीय सिन्डिकेट बनाएर एउटा कुनै न कुनै पार्टीमा चाहिँ सम्बन्ध भएको आबद्ध भएको मान्छेहरूलाई ल्याएर चाहिँ उहाँहरूले जसरी हुन्छ लुट्ने, गरिबलाई लुट्ने मात्रै मैले देखाउनुहुन्छ कि। अब मैले चाहिँ लगभग 3-4 वर्षदेखि मैले धेरै पीडितहरूसँग सङ्गत गरेँ होइन, धेरै साथीहरूसँग सङ्गत भयो, धेरै साथीहरूलाई ल्याइयो पनि होइन। यही क्रममा हामीमाथि चाहिँ सामाको सेवा 53 स्टार म्यान पावर हामीमाथि आक्रमण पनि भयो। यसरी हामीले म्यान पावरमा गएर गर्दाखेरि म्यान पावरले दादागिरी गर्छ, गुन्डागर्दी गर्छ। वैदेशिक रोजगारमा गयो, वैदेशिक रोजगार पनि भयो, म्यान पावरवालाकै दादागिरी हुन्छ। हेर्नुहोस् है, अस्ति उहाँ सुमनजीसँग हामी जाँदाखेरि त्यो एकजना सुनिता थापा भन्ने चाहिँ अधिकृत हुनुहुन्थ्यो वैदेशिक रोजगारको, गुनासो लिएर जाने त जनताले त वैदेशिक रोजगारमा हो नि त, नियमन निकाय त उयो। त्यहाँ जाँदाखेरि उसले ए सर हजुर आइदिनु पर्यो, वैदेशिक रोजगार ऐनमा बकाइदा लेखिएको छ कि कुनै पनि पीडितले आएर उजुरी गर्यो भनेपछि त्यो म्यान पावरवालालाई उनीहरूले पहिला सुरुमा 24 घन्टे पुर्जी काट्छन्, त्यसपछि 72 घन्टे काट्छन्। त्यति गर्दा ऊ आयो भने उसले पुलिस लाएर हतगडी लाएर लिएर आउने अधिकार वैदेशिक रोजगारलाई चाहिँ दिएको छ। तर यिनीहरूले त्यो गर्दैनन्, कहिले पनि गर्दैन। किनभने म्यान पावरवालासित यिनीहरूले खाएको हुन्छन्, बुझेका हुन्छन्, त्यो कारणले यिनीहरूले गर्दैन। त्यस कारणले पनि मान्छे पीडित हुन्छ। अब अर्को बाटो के छ, विदेशमा हामीले गुनासो गर्ने कहाँ? विदेशमा गएर कसैले चाहिँ दूतावासमा गएर चाहिँ गुनासो गर्यो, त्यो दूतावासको मान्छेले त्यहाँ गएर कसलाई भेट्छ थाहा छ? यहाँ म्यान पावरको उहाँ पनि एजेन्ट हुन्छ, त्यो एजेन्टसँग चाहिँ भेटेर कुरो गर्छ उसले पहिला, त्यो पीडितको कुरो सुन्दैन, एजेन्टको कुरो सुन्छ, त्यहाँ पनि पीडितको कुरो दबाउने नै हो। अब वैदेशिक रोजगारमा जाने साथीहरूले यदि न्याय पाउनु छ भने यो एकजना दुईजना गरेर हुँदैन है, एकले थुकी थुकी सय थुकी चाहिँ नदी भने जस्ताले वैदेशिक रोजगारमा धेरै मान्छेहरू पीडित हुन्, ती सबै पीडितहरू एकमुष्ट भएर एक साथ तपाईँको लागि होइन कि तपाईँले अर्को पनि पीडितको लागि, भोलिको दिनमा तपाईँको भाइ भतिजा अर्को छोरा नाति नठोकोस् भनेर सबैको लागि एकमुष्ट भएर तपाईँहरूले आजदेखि यो लडाइँ सुरु गर्नुहुन्छ भने भोलिको दिनमा यसले केही न केही न्यूनीकरण गर्ला, केही न्याय पाइएला। यदि होइन अब मलाई भए भइहाल्यो किन चाहियो र भने पीडितले नि न्याय पाउँदैनन्, यो क्रम चलिरहन्छ। किनभने यो मेरो आफ्नो भोगाइ सेयर गरेँ मैले चाहिँ दुबईबाट सार्जाबाट चाहिँ 12 जना लिएर आउँदाखेरि पीडितहरू यहाँ आएपछि म्यान पावरले 7-7 लाख रुपियाँ उठाएको छ, म्यान पावरले 3 लाख रुपियाँ तँलाई दिन्छौँ हामी, पछि 4 लाख रुपियाँ दिउँला भनेर आएपछि पीडितहरू हामीलाई भेट्न आएन। जबकि त्यो म्यान पावरले हामीमाथि आक्रमण गर्यो, पीडितहरू हामीलाई नभेटिकन हामीसित चाहिँ भागेर हिँड्ने त्यो म्यान पावरको शरणमा गयो क्या। अनि त्यसको 4-5 महिनापछि ल सर हामीलाई त पैसा दिएन, तपाईँले फेरि उठाइदिनु पऱ्यो भनेर म सक्दिनँ बाबु, नियमन निकाय छ, वैदेशिक रोजगार छ, प्रहरी छ, प्रशासन छ, त्यहाँ जाऊ, म सक्दिनँ। एउटा कुरो के हो भने पीडितहरूले पनि तपाईँहरूले न्याय माग्न जाँदाखेरि तपाईँलाई परेको चाहिँ अन्याय अर्कोलाई पनि परेको हुन्छ, त्यसको विरुद्ध पनि तपाईँहरूले बोल्न सक्नुपर्छ। यहाँ पनि आफू पनि स्वार्थी भावनाले गऱ्यो भने यो लडाइँ जितिँदैन। अब भनेको वैदेशिक रोजगारमा लाखौँ मान्छेहरू पीडित छन्, ती मान्छेहरू सङ्गठित भएरै हिजो इराकमा चाहिँ 12 जना नेपाली मारिँदाखेरि जे हालत भएको थियो यो म्यान पावरको, त्यो हालत एकचोटि देखाइदिनुपर्छ, सडकबाटै देखाइदिनुपर्छ, बल्ल यो सरकार झस्किन्छ। किनभने यो सरकारले नै सिन्डिकेट बनाएर लुट भनेर चाहिँ सिकायो एउटा सीमित मान्छेलाई, 1000जना मान्छेलाई, लगभग 800-900 850 समथिङ म्यान पावर छ, यो 8 मान्छेले चाहिँ लुट भनेर उसले बनाएको सिस्टमै त्यो हो क्या। मेरो विचारमा चाहिँ यदि वैदेशिक रोजगारमा मान्छे ठगिन हुँदैन, उहाँ गएर दुःख पाउनु हुँदैन नेपालीले भन्यो भने वैदेशिक रोजगार ऐनै संशोधन गर्नुपर्छ। धन्यवाद।